केही मान्छेहरूलाई अझै पनि संघीयता चाहिन्छ भनेर भनिरहेका छन्। संघीयता चाहिँदैन हो तपाईहरुको।
संघीयता किन चाहिँदैन बोधराजजी?
चाहिँदैन हो, पाख्न पहिला भन्न दिनुहोस् क्या, किन चाहिँदैन? केलाई चाहियो त यो? यस्तै गर्नलाई चाहिने, यही गर्नलाई चाहिने हो?
यो त फरक, यो विकृति हो नि त यो त।
यस्तै विकृति हुन्छ भनेर त त्यो राक्षस जन्मिने गर्भै तोडिदिनु पर्छ क्या।
बोधराज न्यौपाने सर आज मसँग हुनुहुन्छ, हार्दिक स्वागत छ सर तपाईँलाई एकदमै।
हजुर नमस्कार।
सर अब यो केन्द्रमा त अब सत्ता खुस्किहाल्यो ओली प्रचण्ड होइन, उहाँहरूको प्रदेशमा पनि त्यही सुरु भयो फेरि।
गरेकै त्यही त हो नि, यो त यसमा त हामी त खुसी हुने कुरो हो।
कहाँ खुसी हुने गर्यो, सङ्घीयता नै धरापमा पारिसके।
परे जान्छ के मलाई चाहियो हो र संघीयता?
ए बाबा प्रदेश अब
मलाई घाँडो संघीयता चाहिएकै हो नि, मलाई त देश कल्याणकारी गर्ने जुनसुकै व्यवस्था भए नि हुन्छ।
होइन, त्यो त एउटा त सङ्घीयता त अहिलेको संविधानको एउटा ऊ हो नि त।
क्या त्यो के को संविधान? संविधानै काम नलागेका संविधानको के कुरो गरे त?
ओली र प्रचण्डहरू जस्तो यत्रो मार खाँदा पनि किन नसुध्रेका होलान् भने के हो, जनतामा राम्रो म्यासेज गइराखेका छैन। उनीहरूकै कार्यकर्ताहरूले चाहिँ अहिले यो गलत भयो भनेर चाहिँ खुलेआम बोलिराखेका छन्, तर पनि उनीहरू सुध्रिँदैनन्।
हामीले
के हो यो कुरो, के हो?
कहाँबाट सुध्रिन्छ नि त तपाईँको? कहिल्यै दही सुधारेर दुध बनाउन सकिन्छ?
दहीवाला हो त, यहाँ त मान्छेको कुरा गर्दैछु नि त म त।
त्यो दहीभन्दा बिग्रिएको यिनीहरू, भात बिग्रे जाँड, दुध बिग्रेपछि दही र होइन पार्टीको केन्द्रीय नेता बिग्रे पछाडि खड्गोली बन्छ क्या, धुन्धकारी बन्छन् क्या यिनीहरू। कहाँबाट दही बनिसके पछाडि फर्केर दुध बन्छ कहिल्यै? मथेर घिउ निकाल्न सकिन्थ्यो अलिकति, त्यो पनि लागेन, हामीलाई त्यो आइडिया लाग्दैन। यो धुन्धकारीले, यो गिरिबन्धुले, त्यो व्हाइट बडीले जब देशमा समस्या आयो नि पछाडि सरक लिएर गएर विधान अधिवेशन बोलाएर विधान अधिवेशनमा नयाँ विधान थपेर विशेष अधिवेशनबाट विधान अधिवेशन गराएर विधान अधिवेशनमा त्यो 70 वर्ष हटायो नि खड्गीले, कहाँ गएर जेनजीको 22 गते होइन, जेनजी महिना 22 गते त त्यसले उसले हालो हेर्नुहोस् उहाँ गएर 70 वर्ष दुई कार्यकाल हटायो।
हो।
यो धारा 61 थप्या भए भइहाल्थ्यो नि, चाहे माओवादीमा चाहे त्यो एमालेमा धारा 61 थप्या भए हुँदैन त्यो विशेषाधिकार। पहिलाको संविधान नै थियो श्री 5को विशेष अधिकार होइन, पख्नुहोस् न, त्यो थियो होइन पहिला पनि त्यही विशेष अधिकार प्रयोग गर्नलाई मन्त्री परिषदको सिफारिसमा ज्ञानेन्द्रले बहुदलीय व्यवस्थाका संरचना नै रोकिदिए होइन।
अब कहाँ श्री पाँचको कुरा गर्दै हुनुहुन्छ अहिले यति बेला?
होइन, त्यस्तै अहिले धारा 61ले होइन सोध्दै नसोध्या मान्छे संविधानले चिन्दै नचिन्ने मान्छेलाई प्रधानमन्त्री बनायो होइन, बनायो कि बनाएन?
बनायो
हो। त्यस्तै यिनीहरूको विधानमा संरक्षकले पार्टीमा फुट आएमा वा नेतृत्वले पार्टीलाई गिर्दो क्रममा लिएर गएमा हो विशेष परिस्थितिमा संरक्षकले हस्तक्षेप गर्न पाउने भनेर अध्यक्षभन्दा एक तह माथिको पद खडा गरेर, कम्युनिस्टमा त महासचिव ठुलो हुन्थ्यो होइन पहिला, पछि अध्यक्ष बनाएको होइन।
हो,
त्यसै गरी विधानमा त्यो थपेर खड्गे संरक्षकमा बस्नु नाइकलले भन्थ्यो, धुन्दे संरक्षकमा बस्दा नाइकलले भन्थ्यो, हो पाख्न के को संयोजक, त्यही खाएर त घात भयो त, त्यो संयोजक खानै हुँदैन थियो नि त्यो।
संयोजक छन् त अहिले प्रचण्ड।
अनि अर्को त्यो व्हाइट बडी संरक्षकमा बसेर काङ्ग्रेसको अर्कोलाई नेतृत्व दिएको थियो भने कम्तीमा नेताहरूले प्रधानमन्त्री र अध्यक्ष पद त्यागे, तर वरिष्ठ नेताहरूलाई सम्मान पनि गरो, पार्टीले उहाँहरूलाई संरक्षकको रूपमा राखो। सन्देश कस्तो जान्थ्यो होला जनतालाई, व्याख्या कसरी गर्न सक्थ्यो होला? र यी डाकाहरूले जहिले पनि कुम पनि त हल्लाउन पाइरहेथ्यो होला नि। अब चेट, अब अहिले मिडियामा एमालेलाई मन पर्दैन, पार्टीमा काङ्ग्रेसलाई माओवादीलाई मन पर्दैन, अब प्रचण्ड र अब त्यो जम्मै नागराज खनाल ऊ यस्ता मान्छेहरू राखेर कसरी आउँछ भने, ए बाबा तपाईँ आजभोलि सामाजिक सञ्जालमा तपाईँ अलिअलि व्यस्त हुनुहुन्छ नि त, राजेन्द्र बानियाको त विशेष त मान्छेले हेर्छन् नि, झल्लुलाई बोलाएर राजेन्द्र बानियाले सोधेको क्वेसन तपाईँलाई थाहा छ? अहिले त जेसुकै गर, त एक्लै आएर पत्तर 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 के के बोल्नुपर्छ बोल, तर यो थोत्रा अनुहार चाहिँ लिएर आएर नदेखाए टिममा, भनेर भन्छन् अहिले जनता मलाई। तपाईँहरू त्यति इरिटेट भइसक्नु भयो होइन? झलनाथलाई सोधेको राजेन्द्र बानियाको क्वेसन होइन यो, अहिले पुरै सामाजिक सञ्जालमा भाइरल छ होइन? त्यो थोत्रो अनुहार किन रह्यो भने थोत्रो अनुहार
के हो खास ओली र प्रचण्डको स्पेसल्ली यो के हो भने
यिनीहरूको बारेमा खासै टिका टिप्पणी गरेर बस्नुको औचित्य छैन।
होइन, प्रदेशमा
यो जम्मा सुन्नु न, जम्मा 9 महिने होइन भने बालन चाहे 9 महिने, यिनीहरूले भ्याए 15 महिने होइन कुरो होइन। दिन बित्न कति बेर लाग्छ र जेनजी आन्दोलन भएको त वर्ष दिन आइहाल्यो अब होइन, समय लाग्दैन।
हजुर,
र यो हास्यास्पद कुरो के हो भनेदेखि यिनीहरूको सबैभन्दा बढी हाँस उठ्या चाहिँ म अहिले शेरबहादुरलाई सम्झेर, वाइट बडी सम्झेर, गिरिबन्धुको मती देखेर होइन, खुब बडा मजाले राति सुत्या बेला पनि हाँस्दो रहेछु म।
किन बोधराज के छ त्यो चाहिँ ठ्याक्कै?
यहाँ सुन्नुहोस् है, गएको असार 15 गते दैचुरा खाइसकेपछि 17 गते चपली हाइटमा गएर एउटा सम्झौता भएको थियो।
चपली हाइटमा
चपली हाइटमा रामेश्वर थापाज्यू कहाँ काजी सरकार होइन, थापा काजी सरकार गठन हुँदै गर्दा त्यही त यसैलाई सम्झन न।
त्यो त अगाडिको कुरो भयो हो।
अनि मलाई शेरबहादुर देख्दा हाँस उठ्छ हेर्नुहोस् त्यो सम्झेर। त्यो चपली हाइट सम्झौता के थियो भने नि, 2 वर्ष खड्ग प्रसाद गिरीले प्रधानमन्त्री चलाउने र बाँकी अवधि व्हाइट बडीले पाइलटको काम गर्ने
देउवाको पालो हो।
भनेको थियो होइन। तपाईँ हामीले सुने यताउति गरे जम्मै यही होइन। आज हाँस उठ्या किन भनेदेखि त्यही शर्त अन्तर्गत प्रदेश पनि उल्टो गर्ने भनेको थियो उनीहरूले। काङ्ग्रेसले नेतृत्व गरेका ठाउँ एमाले, एमाले गरेका ठाउँ काङ्ग्रेसले, त्यो गर्नुपर्ने भनेर भने होइन। त्यो भने पछाडि अब अस्ति असार 31 गते त्यो 1 वर्ष पुग्यो हेर्नुहोस्। त्यस पछाडि प्रदेश सभा पनि भट्टाभुट्टा परे जम्मै, त्यहाँ तपाईँको राजीनामा दिने यताउति गर्ने पछाडि चल्ने भयो। यो 2 वर्षकै लागि म्यान्डेट दिएर नियुक्ति गरे हो। नेपाली काङ्ग्रेसले इमान्दारीपूर्वक 2 वर्ष टिकायो नि त होइन। तर जब उल्टो गर्न पर्ने भयो नेतृत्व, अब एमालेको नेतृत्व काङ्ग्रेसमा जाने भनेको थियो, त्यो पुगे पछाडि जब मुख्यमन्त्रीको पनि फेर्दैन हो ओलीले, देउवालाई दिने रहेछ अहिले भएको भए मुख्यमन्त्री त दिएन अहिले भने प्रधानमन्त्री आफैले खाएको प्रधानमन्त्री छोड्थ्यो, आफ्नाले खाएको मुख्यमन्त्री नछोड्नेले आफैले खाएको प्रधानमन्त्री छोड्ने रहेछ, प्रचण्डलाई भित्र्याउने रहेछ असारमै। जेनजी आन्दोलन नभएको भए शेरबहादुरले फेरि पनि अर्को लोपाखानी दिन आउने रहेछ। अहिले त्यही देखियो होइन, तर बनाए सबैले पङ्गु बनाइसके।
होइन, प्रदेश त पङ्गु नै बनाए त मुख्यमन्त्री को को हुन् चिन्नै गाह्रो भइसक्यो यार यो।
अनि अब प्रदेशको उसा झन् मान्छेलाई उसै त खारेज गर्नुपर्छ, त्यसको लागि अझै मलजल भयो। अनि अर्को कुरो के रह्यो भनेदेखि यो प्रदेशको सवालले नेपाली काङ्ग्रेसलाई फाइदा हुन्छ। यिनीहरूलाई 15 महिना मन्त्री, भोट र थप सांसद चाहिँ अलिकति बढी आए काङ्ग्रेसको आउँछ हेर्नुहोस्, नत्र रासोपा त पहिलो पटक प्रवेश गर्छ। अब केन्द्रको जस्तै खायो भने त खप्लाके खायो, प्रदेश यसरी केन्द्र खायो गरेर प्रदेश खाला जस्तो त छैन रासोपा होइन। अहिलेको मूल्याङ्कनले जसरी लिएर आयो अस्ति 52 लाख त्यसरी नै भोट आउँछ भन्ने छैन। यद्यपि जित्ने प्रोबाबिलिटी धेरै हुन्छ होइन। एक त सत्तापक्ष भयो, दोस्रो शक्तिको कुरो रह्यो, तेस्रो तपाईँको सबै मान्छे भाँडिँदैन होइन, जसले पाउँदैन त्यो भाँडिन्न हो। त्यो भएको हुनाले प्रदेशमा उसको उपस्थिति पनि रहन्छ र यसले नेपाली काङ्ग्रेसलाई फाइदा गर्ने भयो।
अब चुनाव भयो भने
त्यो चाहिँ होइन, यिनीहरू पुराना दलमध्येमा है, फेरि रासोपा सहित भनेर चाहिँ भने होइन नि, फेरि रासोपा बाहेकमा चाहिँ भने मैले।
होइन, यो ओली र प्रचण्डको यो मिलन चाहिँ के हो भने कति बेला मिल्ने कति बेला फुट्ने,
सुन्नुहोस्, यो त सेफ ल्यान्डिङ भने, सेफ ल्यान्डिङ भन्छ नि, पहिला प्लेन उडाउँथे पाइलटहरूले, अहिले प्लेनमा समस्या आयो, अब सेफ ल्यान्डिङ गराउनु पर्ने भयो के, पानीमाथि लिएर गएर।
कस्तो सेफ ल्यान्डिङ भने पानीमाथि कहाँबाट सेफ ल्यान्डिङ हुन्छ गुरु?
कस्तो नहुनु नि, त्यहाँबाट मान्छे डुब्दैन मर्दैन, तपाईँको लाइफ ज्याकेट प्रयोग गर्नुहोस् भन्न पाइन्छ, पानीमा केही समय प्लेन पनि तैरिन्छ, डुङ्गा सुङ्गा कहाँनिर लिएर जाने हो त्यहाँ लिएर जान सकिन्छ, रेस्क्यु सजिलो हुन्छ, आगजनी हुँदैन। जमिनमा पऱ्यो भने त पुरै जान्छ नि त होइन, सर्वनास्तीभन्दा अर्धनास्ती निको होइन हो। त्यो भएको हुनाले यिनीहरूले पानीमा लिएर गएर सेफ ल्यान्डिङ गराउन निम्ति गएका हुन् खड्ग प्रसाद र त्यो हाम्रो जुन हेर्नुहोस् है, यसले यिनीहरूलाई फाइदा हुँदैन। नेपाली काङ्ग्रेसले के भन्यो भने नि, गएको निर्वाचनभन्दा अगाडि नै पहिले नै जब यहाँ व्यतिथि भएर जनतामा वितृष्णा आउने बित्तिकै गगन थापाले एउटा शब्द बोलेको थियो। यद्यपि ऊ अहिले धेरै नै काङ्ग्रेस समूहमा पर्छ, काउन्टिङ हुने अवस्था छैन नि त, कसले के गर्यो भनेर त्यसको लेखाजोखा काङ्ग्रेस एमाले माओवादीमा जसले जहाँ राम्रो काम गरे पनि त्यसको लेखाजोखा राख्नलाई हामीलाई फुर्सद छैन नि त, नेपाली जनतालाई फुर्सद छैन, त्यसकारण मतलब छैन। तैपनि त्यो मान्छेले के गर्यो भने अब हामी निर्वाचन पूर्वक गठबन्धन गर्दैनौँ, एउटा शब्द त्यो बोल्यो, जसको कारणले गर्दाखेरि चपली हाइटा काण्ड निस्कियो अथवा प्रचण्डले ओलीसँग पहिलो जानु पर्यो होइन, चैतमा रविलाई गृहमन्त्री बनाउँदाखेरिको त्यो एउटा कारण गगन थापालाई त्यो दोष देखाइएको थियो। तर उनले विशेष अधिवेशन पछाडि पनि एमालेसँग अथवा कसैसँग साँठगाँठ नगर्ने भन्दा हुनाले, साँठगाँठको राजनीति अन्त्य गरिदिया हुनाले गगन थापाले चुनाव हारे पनि संस्कार बचायो। मिल्थे नि अरू, झन् बढी बेजत हुन्थ्यो नि त, मिल्नेवाला त थिए नि, नमाने त गगन थापा एउटा मात्रै त हो नि, अरू त तयारीका साथ थिए होइन। अनि वाइट बडीले गगन थापाले विशेष अधिवेशन नगरे भए एमाले काङ्ग्रेसको महागठबन्धन माओवादी शुद्ध जोडिएर तिनटैको निर्वाचन अगाडिसम्म सर्वपक्षीय गठबन्धन गर्थे यिनीहरूले, किनभने रासोपाको माहौल बढ्ता थियो। त्यो जम्मै मिल्दाखेरि पनि जोडेर 50 सिट आउँदैन थियो, झन् बेजत हुन्थ्यो, यिनको अझ रासोपा बढ्थ्यो, दुई तिहाई ढुक्क बन्थ्यो र बस्थ्यो। भने यो अवस्थामा उनीहरूको महागठबन्धन होइन, सर्वपक्षीय गठबन्धन पनि बनेन। त्यो रोकेको गगन थापाले हो। हेर्नुहोस् है, नकारात्मक कुरा धेरै छन्, तर मैले देखेका सकारात्मक कुराहरू भन्छु। अस्ति पनि उसले के भन्यो भने अब प्रदेशमा तिनै पार्टी मिलेर सहमतिको सरकार बनाउनुपर्छ भन्ने प्रस्ताव आयो। नो, हुँदैन, नगर्ने, बरु विपक्षमा बस्ने, यो शब्द बोल्ने आँट त्यही गगन थापाले गर्यो हो। छोडिदियो, गरिदिनु नि।
गठबन्धन नगर्ने।
तपाईँको अहिले जहाँनिर विवाद त्यहाँनिर फेर्दै पुगिहाल्थ्यो नि होइन। त्यो सर्वपक्षीय गरेर दुईजना मिलेर लिएर जानलाई एमाले र काङ्ग्रेस मिल्नलाई के चाहिँ कसले कहाँ चाहिँ रोकेको थियो र? त्यसमाथि सरक्क होइन, प्रदेशले आफैले मिलाउनुहोस्, प्रदेशमा अब हामी हस्तक्षेप गर्दैनौँ, तपाईँहरू आफै अगाडि बढ्नुहोस्, प्रदेशलाई कसरी राम्रो गर्नुपर्छ तपाईँहरू गर्नुहोस् भनिदिएको भए पनि प्रदेशमा आफैले प्रदेशका सांसदहरूले दुईजनाले मिलेर गर्ने भने पछाडि अनि काङ्ग्रेस एमाले, एमाले काङ्ग्रेस होइन, अब कहाँनिर कसलाई खान मन लागेको थियो उसले माओवादी मिलाउँथ्यो होला पुग्या ठाँ होइन, जसरी भए पनि चलेर जान्थ्यो नि त। आखिर शेरचन्द ओलीकै कम्पनीले खाने हो त्यो होइन। अब एउटा 2 नम्बर प्रदेश अर्को एउटा झिक्नु पर्ने थियो भने आफैले तपाईँहरू तल जहाँको त्यहीँ स्थानीय त त्यो प्रदेश तह अन्तर्गत नै त्यहीँबाट मिलाउनुहोस्, माथिबाट टेलिफोन मात्रै मिलाएको भए भइहाल्थ्यो नि। भने नेपाली काङ्ग्रेसले सत्ताबाट त्यो प्रदेशको सरकार सत्ताबाट त बाहिरिनु पर्दैन थियो, पर्थ्यो, तर त्यो सत्ता पनि त्याग्न सक्ने, त्याग्यो कसले? गगनले। अब ती जब यहाँ नसके पछाडि भएका चारवटा सांसदले त्यसैमा पनि लुछाचाँडी गरेर घरा भाले पाइन भनेर उड्या के त्यो चारो टिप्न आएको ढुकुर मारेर ढुकुरको मासुमा झोला हालेर बाँडेर खाने भनेर लाग्यो होइन। यो राष्ट्रिय स्तरमा चिनिएको व्यक्तिले, एउटा व्यक्तिले गलत अर्थ लगाइदियो भने नि फलानाले भन्या भनेर, जस्तो हामीले अहिलेसम्म छोडेका छैनौँ नि त। अच्युत कृष्ण खरेलले पेज नम्बर 64 मा पहिला बढुवा खानाका निम्ति दरबारमा श्रीमतीलाई शुद्ध पनि भेटी चढाए भनेर लेखे। यसले त तपाईँको तत्काल अच्युत कृष्ण खरेलको किताबमा लेखियो,
कसले लेखे? आत्मकथामै आयो त्यो कुरो।
त्यो हालिदियो उसले होइन। अब यो शब्द उसले राखिदिया हुनाले र अनि तपाईँको बौद्धिक व्यक्तित्वहरूले बोलिदिया हुनाले कतिलाई असर गर्छ हो। सबैले त पुऱ्याएनन् होला नि, पुऱ्याइथियो होला, उसले गरे कुरो सत्यतामा आधारित थियो होला, तर आफ्नै श्रीमती लिएर गएर बढुवा खाना निम्ति बढुवा गरिदिने व्यक्ति, गराइदिने व्यक्तिलाई चढाउने मान्छे त 1-2% पो पटमूर्खहरू हुन्छन् होइन। त्यसमाथि श्रीमतीले पनि मान्नु पर्यो। दुवै मिलेर त्यस्तोरी बाँधिने मान्छेहरूको त त्यो न्यून एक दुईजना अब ल्याएकै श्रीमती अथवा अर्का श्रीमती पनि लिएर आउने मान्छे हुन्छ होइन, अर्का छोरो त्यो लिएर जाने मती दुई चारजनाको बिग्रिया हुन्छ, त्यसमा सत्यता होला। तर जेन्युन मान्छेहरूलाई यो शब्दले कति अप्ठ्यारो पर्छ
परेको नि, त्यसले त धेरै पनि गर्यो नि
होइन। त्यही यही शब्दले गर्दाखेरि यसै गरी अरू धेरैलाई असर पनि भए पछाडि त्यो शेरबहादुर तामाङको जिब्रो काटे होइन, हो कि भन्नु न, मन्त्रीको पदबाट काटे हो कि भनेपछि यस्तो एउटा लेभल भएको व्यक्तिले त्यसरी बोलिदिएपछि योभन्दा भारी बेइज्जत अर्को चाहिँ हुन्छ के? मैले दृष्टान्त दिएँ। अब राजेन्द्र बानियाले सोद्धाखेरि झलनाथले अगाडि बसेर हट सिटमा बसेर यसरी किच्च अनुहार देखाउँदाखेरि फेरि पनि हेर्नु मन नआएर साटिदिइहाले हो मैले पनि।
होइन, तपाईँले त्यो गर्नुभयो होला कि, तर नि बोधराजी अब यो नेताहरू नसुध्रिने भए एमाले र खास गरिकन अब यो नेकपा ओली र प्रचण्ड अब मिल्ने नै हुन् कि के हो यो त कुरो?
सुन न सुन्नु, तपाईँलाई मैले धेरै पटक बोलेको छु, मैले माइतीघर मण्डलमा बोलेको छु, यी नेताहरूले सुध्रिने उपाय एउटा मात्रै बाँकी छ, त्यो बोधराज नेउपानेलाई आउँछ र यिनीहरू आफै सुध्रिँदैनन्।
होइन, फेरि परिस्थिति त त्यस्तो आयो।
यिनीहरूको ओखती गर्न चाहिँ बोधराज नेउपानेलाई आउँदैन, औषधिको नाम चाहिँ भनिदिन सक्छ भनेर भनेको थिएँ मैले। यिनीहरू सुध्रिनलाई
सुध्रिनलाई
एउटै मात्रै उपाय भनेको थिएँ मैले। बागमती नदीको पश्चिमपट्टि, पशुपतिनाथको पूर्वपट्टि, मन्दिरको पूर्वपट्टि चकटी ओछ्याएका ठाउँमा लिएर गएर हिटिङ थेरापी दिएपछि मात्र यी सुध्रिन्छन्। मेरो औषधि त्यो हो। काम, क्रोध, लोभ, मोह जम्मैले छोड्छ। त्यही त हो नि अन्तिम उपाय, त्योभन्दा अरू केही छ? त्यहाँ लिएर गएर हिटिङ थेरापी दिउँ, यिनको रोग चट हुन्छ, नत्र यी सुध्रिँदैनन्। यो अहिले होइन, 3 वर्ष 4 वर्ष अगाडिदेखि बोल्दै आएको म, कहाँ कहाँ जेनजी आन्दोलन भइथ्यो।
ल अब यसो गरौँ न, सङ्घीयता अर्थात् प्रदेशको जुन संरचना छ, प्रदेश सरकारका रूपमा जुन आएको छ त्यो पनि एउटा एक किसिमको होइन जनतालाई नै डेलिभरी दिनकै लागि आएको हो। तर जसरी यसको काम कुरो भइराखेको छ नि, अब अहिले हेर्नुहोस् कतिजना अझ प्रदेश नम्बर 1 मा त 9 जना कि 10 जना मुख्यमन्त्री पुगिसक्यो भन्ने कुरो छ होइन। यो हिसाबले गर्दाखेरि यो सिस्टमप्रति नै जनताको वितृष्णा आयो नि त।
आओस् न, त्यो भएर यसले साँच्चीकै फिडब्याक जनतालाई दिन सकेका छैन होइन। र यो घृणित खेलै भएको हुनाले जब मान्छेलाई इरिटेट भएको छ, केही मान्छेहरूलाई अझै पनि संहिता चाहिन्छ भनेर भनिरहेका छन्। संहिता चाहिँदैन हो, तपाईँहरूको चाहिँदैन हो।
सङ्घीयता किन चाहिँदैन बोधराजी?
पाख्न पहिला भन्न दिनुहोस् क्या, किन चाहिँदैन? केलाई चाहियो त यो? यस्तै गर्न चाहिने, यही गर्न चाहिने हो?
यो त फरक, यो विकृति हो नि त, यो त
यस्तै विकृति हुन्छ भनेर त त्यो राक्षस जन्मिने गर्भै तोडिदिनुपर्छ क्या। त्यो दुर्योधनलाई विदुरले गएर जन्मिने बेला त्यो त्यतिखेरको ग्रहको अवस्था हेरेर, जस्तो मेघनाथ जन्मिने बेला ग्रहलाई काबुमा राखेर रावणले छोरो जन्मिने बेला सबैलाई ग्रह शुभ स्थानमा राख्यो होइन।
विकृति हटाउनु
अनि त्यस पछाडि गएर घोप्टो परेर बस हेर बस भनेर शनिलाई हराए। अनि शनिले चाहिँ जन्मिनेलाई यसो हेरे हुनाले शनिको दृष्टि पर्यो, त्यही कारणले गर्दाखेरि मेघनाथ मर्यो। र शनिलाई वक्र दृष्टिले हेरेको कारणले गर्दाखेरि अनि ती आफ्नो खुट्टा मुनि थिचेर राखेर अब त्यो लङ्कामै शनिलाई कैद गरेर राखेर पछि हनुमानले लङ्का दहन गर्न गएका दिन आगो सल्काउने बेला आगो नसल्के पछाडि कसरी सल्किन्छ त भन्दाखेरि शनिलाई यसले थपेर के लुकाएर राखेको छ भने पछाडि जेल तोडेर शनि निकाले पछाडि पुरै लङ्कामा आगो लाग्यो भनेर किंवदन्ती छैन?
होइन, किंवदन्ती छ यहाँ त, म त प्रदेशको कुरा गर्दैछु।
सुन्नुहोस् हो, त्यसकारण यस्ता छन् नि, त्यो ग्रहको अप्ठ्यारो पर्यो भने पछाडि दुर्योधन जन्मिने बेलामा ग्रहका दृष्टिहरू अगाडि नपरे पछाडि ए दाजु यो पहिलो दुर्योधन जन्मिने समय यो बाहिर निस्किया समय गलत भयो, यसले हस्तिनापुर सिद्ध्याउँछ होइन, यसले जे छ आफू छ त्यसलाई निमिट्यान्नै पार्छ, यसले दायाँ बायाँ काहीँ कतै बाँकी राख्दैन। त्यस्तो योगमा यो जन्मिया छ, त्यसकारण यसलाई एउटा छोरो त्यागिदिउँ, मारेर फालिदिउँ, मारेर फालिदिउँ भनेको थियो दुर्योधनलाई विदुरले धृतराष्ट्रका अगाडि।
दुर्योधनलाई।
अब बाउ र आमालाई के हुन्छ, 100वटा छोरा जन्मिँदाखेरि एउटा छोरो त्याग्दैन है, यो गलत समयमा जन्मियो भनेर एबर्सन गराउन सकिएन होइन, त्यो त लिएर आएको अर्को हो भने पछाडि त्यो गर्न नमानेका कारणले जम्मै गयो होइन। हो, त्यही भएको हुनाले यो गलत व्यथिति हुने ठाउँ ठाउँ नै खारेज गरिदिउँ, त्यो मानेमा भने मैले। र जनताले आत्तिनु पर्दैन क्या। अहिले भएका पालिकाहरूलाई 3टा 4वटा पालिका जोडेर एउटा बनाउँ,
फेरि अर्को संरचना
सर। खास त राजनीतिक रूपमा भने जनतालाई सुख दिनलाई चाहिए होइन भने, होइन, सेवा सुविधा सहज दिनलाई चाहिए होइन भने, कुरो यति होइन, अरू त केही पनि छैन। यसरी हामीले संरचनालाई नि परिवर्तन गरौँ होइन, 300 400वटा, 400 450वटा पालिकामा झारौँ। प्रत्येक पालिकाको स्थानीय पञ्चायत अधिकारीको मानव जतिलाई दिने सेवा सुविधा जस्तो मानवीय सेवा सुविधा जति उद्योग धन्दादेखि लिएर गएर जम्मै गर्ने कामहरू त्यसलाई दिउँ। सोको सिफारिस केन्द्रबाट सिफारिस लिएर राष्ट्रिय स्तरको काम गर्न दिउँ जनतालाई। दुई तह मात्रै भयो, लफडा भएन। अहिले 3 तहमा कर बाँड्नुपर्छ हामीले। हेर्नुहोस् है, तपाईँले मालपोत कार्यालयमा तिरेको करको 60% पैसा सम्बन्धित पालिकालाई, 40% पैसा प्रदेश सरकारलाई, कुनको हो रजिस्ट्रेसनको, रजिस्ट्रेसन पास गरेको, त्यसरी बाँडिया छ।
हो
अनि अर्को हाम्रो लाभ करहरू तिर्छौँ नि, प्रदेश सरकारलाई र केन्द्रीय सरकारलाई, केन्द्रीय सरकारलाई 60%, प्रदेशलाई 40% भनेर जान्छ। हो, यसरी बाँड्नलाई त्यो 40-40 त्यता बाँड्ने ठाउँमा रजिस्ट्रेसनको जम्मै स्थानीय पालिकालाई हालिदिए, लाभ करको जम्मै राष्ट्रिय सभा राष्ट्रलाई ल्याइदिए, केन्द्रलाई। सकिएको त कुरो सकिएन।
होइन, प्रदेश संरचना
अनि त्यो प्रदेश किन चाहियो हामीलाई? तपाईँले प्रदेशले दिने सेवा जति जम्मै तपाईँलाई गाउँबाटै मिल्छ भने प्रदेश चाहिँ किन चाहियो? जिल्ला त टाढा भएर फुटाउनु परेको छ, पालिकामा लिएर जानुपर्ने बेला भयो। मालपोत कार्यालय जनता भन्छ आफ्नै पालिकाबाट नागरिकता पनि प्रदान होस्, आफ्नै पालिकाबाट पासपोर्ट पनि पाइयोस्, आफ्नै पालिकाबाट जग्गा रजिस्ट्रेसन पनि होस्। प्र्याक्टिसमा जम्मै पालिकामा पठाइसकिया छ। अहिले नापी र मालपोत दुवै पालिकामा पठाइसकिया छ, पालिकामै पठाउन थालिसकिया छ नि।
भनेपछि बोधराजजी
भने यतिको गरिसके पछाडि हामीलाई झन्झटिलो र प्रोसेसमा राखे पछाडि त गयो नि तपाईँको। ल सुन्नुहोस्, म सिधै कार्गो अहिले हामीले नदीबाट पानी जहाजै सरर उडेर आएर हाम्रो कोशी ब्यारेजकोमा आएर इटरीमा झारेर इटरीबाट हामीले क्वारेन्टाइन गर्ने, नेपालको क्वारेन्टाइन एकैचोटि गर्ने भइदिया भए अन्तर्राष्ट्रिय बजारबाट लिएर आएको सामानको भाडा त्यही पानी जहाजको लोड अनलोड दुइटै गर्नु नपर्ने, अर्कोको चार्ज तिर्नु नपर्ने बित्तिकै 2 रुपियाँ सस्तो भएन
त्यो त भयो नि।
होइन। त्यो सामान हामीले कलकत्ता झार्यौँ, कलकत्ताबाट त्यहाँ लिएर आएर त्यहाँ राखेको, डम्पिङ गरेको, ट्रेन नआउन्जेलसम्मको कुरेको त्यसको वेटिङ चार्ज तिर्यौँ हो। त्यस पछाडि गएर फेरि ट्रेनमा लोड अनलोड तिर्यौँ, ट्रेनमा लोड गरेर हाम्रो बोर्डर लिएर आयौँ, बोर्डरमा लिएर आएर फेरि क्वारेन्टाइन हो, जाँचपासहरू त्यहाँ गर्नु पर्यो, त्यो गराइयो। त्यो गरिसके पछाडि अनि अर्को ट्रकमा हालेर यहाँ लिएर आइयो। त्यसरी लिएर आउनु र डाइरेक्ट हामी कहाँ यहाँ आइपुग्नुमा सस्तो त्यही पर्छ होइन, लोड अनलोड टाइम सबै कुराहरू बढी जान्छ होइन। त्यो किन चाहियो? स्टेप त्यही ढ्याक्कै। महाबौद्धको पसल हटाउ भने मैले, सबैले महाबौद्ध आउँछन् नि, समान रेट राखिदेऊ, त्यस पछाडि गएर जताततै पसल राखिदेऊ।
हो
अहिले किन भन्दाखेरि अहिले कहाँनिर राख्ने त? अब महाबौद्धबाट बालाजुतिर लिएर गए यताकालाई अप्ठ्यारो पर्छ, यतातिर लिएर राखिदियो उताकालाई अप्ठ्यारो पर्छ। त्यसलाई डिस्ट्रिब्युट गरिदियो भने चाइनाबाट आएका सामानहरू जम्मै कन्टेनरबाट झर्ने बित्तिकै तिनीहरू डिस्ट्रिब्युट हुने ठाउँ भयो भने पो अनि जनतालाई दुई पैसा सस्तो पर्छ। अहिले के हुन्छ, पहिला लिएर आएर बालाजुमा झार, बालाजुको गोदाममा राख, गोदामबाट अनि फेरि होलसेल मार्केटको लागि महाबौद्ध लिएर आ, न्यु रोडमा महाबौद्धमा लिएर आएर 6 तला माथि लैजा, अनि राति गाडीबाट ल्याउनु पर्छ, लेबर लगाएर 6 तला माथि लानुपर्छ, 6 तला माथिबाट फेरि बिहान सामान अर्काले किन्छ, त्यहाँबाट बोकेर फेरि तल अर्काले झार्नुपर्छ, अनि अर्को फेरि गाडी खोजेर अनि डिस्ट्रिब्युटर कहाँ पुग्छ। यो बिचमा लागेको थप कस्ट त्यसले त मान्छेको मूल्यमा अभिवृद्धि गरायो हेर्नुहोस्, हैन। अनि कसैले जागिरै पायो त कसले पायो? जागिरै पायो त कसले पायो? भारी बोक्नेले पायो हो।
पायो
भारी बोक्ने, ए हामीलाई भारी बोक्ने मान्छे धेरै चाहियो कि भारी त मान्छे मिसिनले पनि बोकिदिन्छ। हामीलाई भारी बोक्ने भन्दा व्यवस्थापन गर्ने मान्छे चाहियो। हामीलाई भारी बोक्नेको जिन्दगी जोगाउने होइन, भारी बोक्ने भाँडो चलाउने चाहिँ मान्छे बनाउनु सकिँदैन। त्यो भारी बोक्ने मान्छेले भारी बोक्ने भाँडो चलाउनु जान्दैन सिकाइदिएपछि हो।
जानिहाल्छ नि।
त्यसरी गर भने पो how to minimise cost भने विश्वभरि कसरी मूल्य कम हुन्छ भनेर लाग्छ उहाँ। हाई क्वान्टिटी प्रडक्सन गरेर हुन्छ कि, क्वालिटी मेन्टेन गर्दाखेरि हुन्छ कि, अनि त्यस पछाडि गएर तपाईँको मास प्रडक्सन गर्दाखेरि श्रम विभाजन गरेर उत्पादन गर्दाखेरि हुन्छ कि, अथवा अन्तर्राष्ट्रिय बजारहरूबाट त्यसलाई लिएर हुन्छ कि, बैङ्कको ब्याज कम गर्दाखेरि हुन्छ कि, भाउ घटाउने विभिन्न उपायहरू छन् नि त। ती उपायहरू अवलम्बन गरेर how to minimise cost र how to maximise sale, होइन, मास सेल्स गरौँ, मिनिमम नाफा खाँदा पनि धेरै थोरै सामानबाट धेरै सामान बेचौँ, थोरै नाफा खाउँ, तर धेरै कमाइ निकालौँ। यो पोलिसीमा विश्व गएको छ, हामी कहाँ थोरै बेचौँ धेरै नाफा खाउँ, बढ्दा जाने नहौँ। अनि यो भए पछाडि कहिले देशले प्रगति गर्छ?
एकदमै। बोधराजी, एउटा विषय चाहिँ उठान गर्नु पर्यो, खास गरिकन भारतमा कक्रोच आयो नि त होइन, त्यहाँको शिक्षा मन्त्रीले नै राजीनामा दिनुपर्ने अवस्था बनिएको छ। मोदी सरकार झुकेकै अवस्था हो, किनभनेदेखि यसरी यस्तो इतिहास थिएन उनको, होइन। अब त्यहाँ भारतमा कक्रोचको त्यो दबदबा देखियो, यतापट्टि हाम्रा प्रधानमन्त्रीको भारत भ्रमण चाहिँ मिलाउने तयारी भइराखेको छ। उनका सल्लाहकार बेन पनि भारतमा गएर चाहिँ के अरे हाम्रो भारतका चाहिँ सुरक्षा सल्लाहकार अजित डोभाललाई पनि भेटेर आयो भन्ने गाईगुई मिडियामा धेरै आइसकेको छ। बालेन यति बेला भारत जान लागेका छन्, कुरो के हो?
अहिले त्यो त जानुपर्छ नै होइन, योलाई त ठुलो कुरो मान्नु भएन। सत्ता राजनीतिको लागि जाने चाहिँ हामीहरूको लागि दुःखको कुरो हो, नत्र ruling party, ruling prime minister, मिनिस्टरहरू यिनीहरूको भ्रमण चाहिँ त्यो नियमित रूपमा भइराख्नुपर्छ। हेर्नुहोस् है, दिनौँ गरी नै होइन, तपाईँको लेभल अनुसारको होइन। अब एक त हामी आवासीय रूपमै हामीले कूटनीतिक नियोगका प्रमुख नियुक्ति गरेर पठाउँछौँ मित्र राष्ट्रमा, किनभने हाम्रो त्यो सम्बन्ध कन्टिन्यू रहनु पर्यो भनेर मित्र राष्ट्रमा हामीसँग कूटनीतिक आयोगका प्रमुख बनाएर राखिया हुन्छ, राजदूत राख्छौँ।
हो।
त्यस पछाडि गएर सो बमोजिमका केही कर्मचारी पनि राख्छौँ। अर्को तपाईँको महावाणिज्य दूतहरू भनेर दुई देश बिचका वाणिज्यका दूतहरूको रूपमा मान्छेलाई राख्छौँ। तिनीहरूसँग पनि हामीहरूको सल्लाहकार सुझाव यताउतिको ती कुराहरूको दुईपक्षीय हितका कुराहरू गरिन्छ। अर्को रह्यो कर्मचारी स्तरमा सचिव स्तरीय, अनि क्याबिनेट स्तरको मन्त्री स्तरीय र प्रधानमन्त्रीकै भ्रमणलाई उच्च स्तरीय भनिन्छ। यी भ्रमणहरू बेला बेलामा मित्र राष्ट्रहरूसँग नगरे कसँग गर्ने, त्यो जरुरी छ। परराष्ट्र मन्त्रीलाई त अझ मेरो मान्यता के हो भनेदेखि कम्तीमा महिनाको 16 दिन चाहिँ नेपालमा बस्नु भएन प्रधानमन्त्री, परराष्ट्र मन्त्री।
आर्जु जस्तै
कहाँ परराष्ट्र मन्त्री त यहाँ राख्ने नै होइन नि, उसको जिम्मेवारी नै परराष्ट्र हेर्न दिएको छ। अनि मेरो देशको दाजुभाइ आज 200वटा देशमा छ, तिनीहरूको बारेमा तिनीहरूको सेवा सुविधा होला त्यो देशसँग काम गर्दाखेरिको, तिनीहरूका आन्तरिक समस्याहरू होलान् होइन। अनि मन्त्री स्तरीयबाट सेवा सुविधाको तल तपाईँको श्रमको अप्ठ्यारो होला, उनीहरूको लाइफको सेक्युरिटिजहरू होलान्। अनि त्यस पछाडि गएर दुई देश बिचका आपसी समझदारीहरू होलान्, अनि दुई देश बिचका ट्रेडहरू होलान्, व्यापार व्यवसायहरूको। अब पिपुल्स पनि उहीँ छ, व्यापार व्यवसाय गर्नु छ, अनि अनुदान पनिका कुराहरू होलान्, हामीलाई निकासी गर्नु छ होइन, टेक्नोलोजीको हस्तान्तरण गराउनु छ। यहाँ घरमा बसेर कसले लिएर आएर दिन्छ? दिन्छ। त्यसकारण परराष्ट्र मन्त्री भनेको एकदम तपाईँको पढे लेखेको, अलिकता अन्तर्राष्ट्रिय स्तरमा कुरो बुझेको र त्यो मान्छे, त्यस्तो मान्छेलाई नियुक्ति गरिनुपर्छ जो महिनाको कम्तीमा 16 दिन बाहिर हुनुपर्छ। हाम्रो अवस्थाले है, हाम्रो अवस्थाले, नेपालको अवस्था, किनभने हाम्रो 60-70 लाख मान्छेहरू विश्वका जुनसुकै नाम चलेका देशमा पुगिसकेका छन् होइन, छन् कि छैन?
छन्।
होइन। त्यसकारण नाम चलेका नचलेका उनीहरूलाई जाइलाई मात्रै थाहा भएको देशमा पनि पुगिसके।
होइन, हामीलाई थाहा नभएको उनीहरूलाई मात्रै थाहा भएको देशमा पनि पुगिसके भने यसरी बाहिर हाम्रो देशको जनसङ्ख्या बाहिर पुगे पछाडि जनसङ्ख्या भने त तपाईँको राज्य नै त्यही हो नि, होइन?
हो,
भूगोल मात्र राज्य होइन नि त, भूगोलभित्र जनसङ्ख्या पनि चाहिन्छ होला नि त।
हो,
अनि यो भूगोलभित्रको टेरिटोरीभित्रको जनसङ्ख्या जो भोलि फर्किनेवाला छ ऊ गएको छ रोजगारीको लागि, होइन, काममा गएको होइन। अनि काममा गएको मान्छेको उसको हक हित सुरक्षा राज्यको दायित्व होइन। अनि त्यो यहाँ नेपालमा बसेर मिलाउन सकिन्छ अरे भने पछाडि तत्तत् देशका तत्तत् व्यक्तिहरूसँग आफ्ना श्रमिकहरूको समस्याहरूको बारेमा वा तिनीहरूका सुविधाका बारेमा र दुई देशबीचका हितका बारेमा अनि दुई देशबीचका व्यापार घाटा न्यूनीकरण गर्न, होइन, अथवा नेपाली जनतालाई सर्वसुलभ रूपमा दैनिक उपभोग्य वस्तुहरू र नेपालीले उपभोग गर्ने वस्तुहरूलाई कुन देशबाट सस्तोमा पर्छ, कसरी पर्छ, कसरी ल्याउन सकिन्छ, त्यो चिज यहाँ ल्याउन र अर्को टेक्नोलोजीको भित्र्याउनु। यसको लागि त परराष्ट्र मन्त्री त यहाँ बसेर हुँदैन, अरू मन्त्रीलाई पो यतै राख्ने हो त।
होइन, बालनको चाहिँ पहिलो विदेश भ्रमण भनौँ न, भारत जाने तयारीको कुरो।
ठिक छ, बोलाएकै हुन्, दुवै देशले बोलाएको छ, निमन्त्रणा दिइसकेका हो। उसले म केही समय जान्न, एक वर्षै जान्न भनेको थियो, अझ अब परिस्थितिले दिएन कुर्न, होइन, भू राजनैतिक चलखेल र यसले गर्दाखेरि त्यसले गर्दाखेरि अब कक्रोचको रूपमा तपाईँहरूले कसरी सफल हुनुभएको उनीहरू सोध्नलाई बोलाएको हो कि होइन?
भारतमा आयो नि त कक्रोच गुरु।
जेनजी आन्दोलन यहाँ सुन्नु न, कक्रोच भने पनि जेनजी भने पनि यो जनतालाई एकचोटि हो त्यो जनतामा बिचमा बसेको जुन छ नि वितृष्णाको आवेगको सञ्चिति, त्यो सञ्चितिलाई कुन शब्दले फुटाउने, केले हान्दा फुट्छ।
होइन त्यो।
जस्तो महाभारतहरू हामीले रामायणहरू यताउति हेर्छौँ नि, त्यतिखेर तपाईँ हामीले हेर्दाखेरि युद्ध गर्छन् क्या, सबैले बाणले तिर हानेर युद्ध गरेका देख्छौँ हामीले। आग्नेयास्त्र हान्यो भने होइन, वरुणास्त्र हान्ने, ताकि आगोलाई पानी पार्ने, निभाइदिने, होइन, तोड। अनि उसले पानी वाराङ पानी पारिदिने, त्यो गरे हुन्छ। त्यो पानी पार्नलाई वरुणास्त्र हान्यो भने होइन, यो वायव्य अस्त्र हान्ने, वायु अस्त्र। अनि पानी त हावा आए पछाडि त पानीको दोलो उठ्छ, हो कि भन्नु न।
हो,
एक एक हतियारहरूको तोड बताइएको हुन्छ, बताएको हुन्छ कि हुँदैन?
हुन्छ।
हो। अब त्यसरी राखे पछाडि तपाईँको होइन यस्तै गरी त्यसको न्यूनीकरण गर्ने उपायहरू खोज्नु पर्यो। अहिलेसम्म गरे आन्दोलन, यहाँ भएका आन्दोलनहरू जम्मै अमेरिकाले को विदेशीहरूको अलिकता पृष्ठपोषण भएकै आन्दोलनका रूपमा हेरिन्छ। हेर्नुहोस्, चाहे त्यो श्रीलङ्का होइन, जनताको विस्फोटनको फरक नामबाट त्यहाँ सकिया छ, हेर्नुहोस् होइन। अझ यसमा चिनलाई बढी दोष देखाएर त्यस पछाडि भएको छ राजापाक्षीहरूको अन्त्य, होइन। उनीहरू पनि इरिटेटेड हुन्जेलसम्म राज्य सत्तामा बसेका हुन्, जनतालाई इरिटेट हुन्जेलसम्म बसेका हुन्। शेख हसिना पनि अनुहार इरिटेट हुन्जेलसम्म बङ्गलादेशमा सत्ता बसेका हो, होइन। त्यस पछाडि गएर बङ्गलादेशमा युवाहरूको आन्दोलनको नामबाट गयो त्यहाँ, हेर्नुहोस्, विद्यार्थी आन्दोलन त्यसबाट भड्काइयो, त्यहाँ पड्काइयो। त्यस पछाडि गएर नेपालमा आइपुग्दाखेरि अब नयाँ शब्द चाहिँ के, नेपालीलाई त चाख्न पर्ने होइन, चाख्न पर्ने नि। दिनौँ कोदा ढेँडो पकाएको छ, कोदा ढेँडो पकाएको छ, कोदा ढेँडो खाँदा खाँदा हैरान भएर म त आज बुढोमाला आएको भन्दै गएको छ कि यो नाति चाहिँ, होइन। अनि त्यसो भने पछाडि अनि सरको त्यो तलबाट भनेको बुवाको मामाले सुनिहालेछन्, हजुरबाउले, भात खाना हिसाबले गएको नि त हो। तलबाट आउँदाखेरि म किन मामालाई आइछ घरमा दिनौँ कोदा ढेँडो पकाएर, जैनौँ कोदा ढेँडो पकाएर दिक्क लाएर अनि म बुढोमाला आएको। यहाँ आएपछि त भात त खान पाउँछु नि, चामलको भात भनेछ। अनि त्यसपछि गएर हजुरबाउले त्यहाँ सुनिहालेछ बाउको मामाले, काना ढ्वाक्क पऱ्यो, यसो गरेर बसे पछाडि ए यहाँ सुन त भनेछ, किन भने त्यो आज पकाएको जमुना पारी मकैको ढिँडो चाहिँ हामीलाई राख्नु, यो नाति आएछ नातिलाई चाहिँ भात पकाइदिइहाल्ला, जमुना पारी मकैको हलुवा चाहिँ हामीलाई राख, र यो नातिलाई चाहिँ भात चामल पसालिदिइहाल भनेर भनेछ। त्यसो भने पछाडि त्यो नातिले के गर्यो भने नि, होइन मामा हजुरबा होइन, म पनि आज जमुना पारी मकैकै ढिँडो चाख्ने। मकै त के हुनु नि, कोदाकै पकाएको थियो क्या त्यहाँ, देख्दा उस्तै देखिने भए पछाडि मकैको ढिँडो कालो हुन्छ, ह्याट यो जमुना पारी मकै भनेकै यही हो, ल मही र दहीसँग खा त यो भनेर हाले पछाडि घम घम आयो कोदा ढिँडो। अब कोदो बन्यो भए बस्दैन थियो, ऊ त घरैमा उत्तिकै लाएर आएको हो। हाम्रो आन्दोलन त्यही हो, नाम फेरे जेनजी स्टुडेन्ट भने भन कतिचोटि स्टुडेन्टले आन्दोलन गरे, जेनजी भने पछाडि नौलो जमुना पारीको ढिँडो खाइदिए, खाइदियो, खाएको त्यही हो, भत्काएको यही हो, त्यो गरियो। अब यही जेनजी भनेर त्यहाँ लिएर गयो भनेदेखि त भारतमा त जम्मैले समाचार बनाएको छ, जेनजीको बारेमा कण्ठ छ त। झुक्याउने पनि एउटा कुरा एकचोटि झुक्याउन सकिन्छ क्या, यसरी झुक्याएर भन्ने थाहा पाएपछि होइन, बिहे गरेर पनि इन्डिया लिएर गएर बेच्दा रहेछन् भन्ने थाहा पाए पछाडि नचिने मान्छेलाई छोरी नदिने भयो कि भएन?
भयो, भयो।
भयो कि भएन? हो, त्यो भए पछाडि जनताको आक्रोश त्यहाँ समर्थन हुन आउँदैन, हाल्दे त्यहाँ कके जेनजी र कक त मिल्दैन नि, समूह त एउटै हो नि, त्यही भएर गएको हो होइन। अब यद्यपि यो भ्रमणहरू हुन्छ त राज्य सत्ता जोगाउनका निम्ति र आफू सत्तामा टिक्नका निम्ति राज्यलाई धोका दिएर गर्ने कामहरूबाट सत्ता टिक्ने नियत बोकेर भ्रमणमा गयो भने त्यो गलत हो होइन। अनि हामीलाई भन्दा बढी फाइदा हुने गरी विदेशीहरूसँग उनीहरूलाई फाइदा हुने गरी उही गिरिजाप्रसाद कोइरालाले होइन 125 मेगावाट बत्ती निस्किने टनकपुरमा होइन, टनकपुरमा बत्ती निस्किँदाखेरि चाहिँ हामीले पाउने रहेछ अन्तर्राष्ट्रिय ट्रिटी अन्तर्गत पनि 25 मेगावाट होइन, सन्धि अन्तर्गत। गिरिजाप्रसाद कोइरालाले के भनेर आयो भनेदेखि नेपालमा घटना र विचार भन्ने पुरुषोत्तम दाहाल अझै छँदैछन्, भेटिहाल्नुहुन्छ, गएर सोध्नु होइन। अनि हाम्रो के अरे होइन के अधिकारी हरिविनोद अधिकारी, हरिविनोद अधिकारी पनि छँदैछन्, त्रिपाठी छँदैछन् होइन।
त्रिपाठी पनि छन् नि,
एकजना लोकेश के को भन्ने चाहिँ मरे क्यारे गाडीले एक्सिडेन्ट बनाएर। घटना र विचार चलाउने मान्छे ती छन् होइन। त्यही घटना र विचारमा बोधराज नेउपानेले सुने, त्यही बेला मैले एक्जाम दिँदै थिएँ क्या, विद्युत प्राधिकरणको वरिष्ठ लेखापाल भनेको सुब्बा सरको जागिरमा एक्जाम दिँदै थिएँ म। 51 सालतिरको कुरा यो, 51-52 सालतिरको होला होइन, 52को होला होइन। त्यो भए पछाडि के भने थाहा छ म तपाईँलाई, 51-52मा त त्यहाँ गएको, 50-51 सालतिरको होला, मैले खरदारमै होला, सहायकको होला, सहायकको एक्जाममा दिन थालेँ मैले, विद्युत प्राधिकरणको किताब पढ्दै थिएँ होइन।
51मा त एमाले आइगयो नि।
त्यो पढ्दाखेरि गिर्जै हुँदाखेरि गरे त हो नि त्यो अगाडि नै होइन। त्यो भए पछाडि त्यो पढेर म तयार गर्दै थिएँ। तिनीहरूले घटना र विचारमा के भने थाहा छ तपाईँलाई? आजसम्म पनि त्यो सबै मलाई शब्द मजाले मानसपटलमा छ। त्यो दिन पनि मलाई यसै गरी रिस उठ्या हो होइन। मैले ट्रिटीको बारेमा कुरा गरेको थिएँ, सन्धिको बारेमा एकजनाले भनेको थिएँ, त्यो लेख्दाखेरि असमान देशमा समान सन्धि भयो भनेर भन्दै थिए। अनि अन्तर्राष्ट्रिय उसको अन्तर्गत पाएको भनेर त्यो पनि मैले सुनिसकेका थिएँ होइन। म त अब तपाईँको नेपाली काङ्ग्रेसको पार्टी सभापति भइसकेको मान्छे थिएँ नि त। अनि यो चासो पनि राख्नेवाला थियो मैले। त्यो राखे पछाडि मैले चासो राखेको मान्छे के भयो भने सोधेको के भनेर समाचार भन्यो भने नि, भारतले टनकपुर ब्यारेजबाट उत्पादित बिजुलीको 120 मेगावाट भारत सरकारले पाउने र नेपाल सरकारले कुनै पनि लगानी नगरिकन 5000 किलोवाट पाउने। भारतलाई जाब 120 मेगावाट, नेपाललाई 5000 किलोवाट फ्रीमा। हेर्नुहोस् है, त्यो भनियो। त्यो भनेपछि मलाई रिस उठ्यो, ठाडै 20 मेगावाट घाटा भइसक्यो हामीलाई, हामीले पाउने 125 मेगावाट, त्यो जम्मा 25 मेगावाट। त्यो हाम्रो स्रोत परिचालन गरे बापत प्राकृतिक स्रोत प्रयोग, कुनै पनि देशको प्राकृतिक स्रोत परिचालन गरेर उत्पादन गरियो भने सम्बन्धित देशलाई हो 20%, 20% चाहिँ फ्री अफ कस्ट त्यो देशलाई रोयल्टी स्वरूप दिन पर्ने अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कानुन रहेछ। 100मा 20 युनिट आयो, 25मा 5 युनिट आयो होइन, 25 फ्रीमा पाउने रहेछ। लास्टमा त्यो काण्ड घटाएर, चुचे नक्सा हटाएर, महाकाली बेचेर त्यही 25 लिएर 25 पाउने गरी पानी दिएर ल्याप्चे ठोकेर महाकाली सन्धि गरे। 25 मेगावाट बत्ती आएको छैन। त्यही 25 मेगावाट बत्ती बेचेर अरबौँ रुपियाँ पैसा पश्चिमबाट सूर्य उदाउँथ्यो ओलीको। अहिलेसम्म भारतले बनाउँदै बनाएन, ल्याउनु त परै जाओस्।
हुन्छ बोधराजजी, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ।
हस्त, नमस्कार।